राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग तीव्र गतिमा निर्माणाधीन, लागत 2 खर्ब नाग्यो, 2083 सम्म निर्माण सम्पन्न गर्ने लक्ष्य। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। नेपालको भौगोलिक विविधता, पूर्वाधार अभाव र यातायात पहुँचको सीमिततालाई चिर्दै काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। राजधानी काठमाडौँलाई तराईको निजगढसँग छोटो दूरीमा जोड्ने लक्ष्यसहित निर्माण भइरहेको यस द्रुतमार्गलाई राष्ट्रिय गौरवको आयोजना घोषित गरिएको छ। निर्माणको जिम्मेवारी नेपाली सेनाले लिएको छ। 2074 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले यो आयोजना नेपाली सेनालाई जिम्मा दिएपछि अहिलेसम्म आइपुग्दा परियोजनाले निरन्तर पाए पनि विभिन्न प्राविधिक, कानुनिक, भौगोलिक र प्रशासनिक जटिलताले गति अवरुद्ध हुने अवस्था पनि बनेको थियो। यद्यपि पछिल्ला वर्षहरूमा निर्माणले पुनः तीव्रता पाएको छ। नेपाली सेनाका अनुसार चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म द्रुतमार्गको भौतिक प्रगति 39.34% पुगेको छ। सम्पूर्ण वित्तीय प्रगति भने 41.06% छ। नेपाली सेनाले समष्टिगत कार्ययोजना अन्तर्गत आयोजना 13वटा प्याकेजमा विभाजन गरिएको जनाएको छ। हालसम्म प्याकेज नम्बर 1 देखि 10 सम्मका सबै प्याकेजहरू निर्माणको चरणमा छन्। प्याकेज नम्बर 11 मा पर्ने खोकना बुङमती खण्डमा भने जग्गा अधिग्रहण सम्बन्धी समस्या कायमै रहेकाले निर्माण प्रक्रिया सुरु हुन सकेको छैन। द्रुतमार्ग निर्माणमा सबैभन्दा ठूलो अवरोधमध्ये एक हो जग्गा अधिग्रहण। काठमाडौँ, ललितपुर, मकवानपुर, बारा, रौतहट, सर्लाही जिल्लामा पर्ने यो सडकले सयौं रोपनी निजी तथा गुठी जग्गालाई छोएको छ। नेपाली सेनाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार खोकना बुङमती क्षेत्रमा मुआब्जा वितरणको प्रक्रिया अझै पनि अन्यल रहेको छ। 2081 चैत्र 19 गते बुङमतीमा पर्ने बोर्सी खानकी गुठीको 10 रोपनीभन्दा बढी जग्गा अधिग्रहण भइसकेको छ। तर खोकना र बुङमती क्षेत्रमा थप 178 901.75 र 165 603 रोपनी क्षेत्रफलका जग्गा अझै अधिग्रहण हुन बाँकी छन्। साथै काठमाडौँ जिल्लामा रेखाङ्कन परिवर्तन, ललितपुरमा सुरुङ मार्ग निर्माण र मकवानपुरमा स्लोप स्टेबलाइजेसनका लागि आवश्यक जग्गा स्वीकृतिको प्रक्रियामा रहेको छ। द्रुतमार्गको 70.977 किलोमिटर दूरीमध्ये करिब 11 किलोमिटर भाग सुरुङ मार्ग रहनेछ। कुल 7वटा सुरुङमध्ये अहिले सबैमा काम अगाडि बढिरहेको छ। महादेवटार सुरुङ नेपालकै सबैभन्दा लामो सुरुङ मार्ग बन्नेछ, जसको लम्बाइ 3355 मिटर छ। हालसम्म यसको बायाँ टनेलको 2029 मिटर 61% र बायाँ टनेलको 2286 मिटर 68% खन्ने कार्य सम्पन्न भइसकेको छ। त्यस्तै प्याकेज नम्बर 2 अन्तर्गतको ढेद्रे सुरुङ 1691 मिटर र प्याकेज नम्बर 3 अन्तर्गतको लेनडाँडा सुरुङ 1623 मिटरको ब्रेकथ्रु सम्पन्न भइसकेको छ। देवी चौर 1000 मिटर र सिसोटार 390 मिटर सुरुङको पोर्टल निर्माण कार्य भइरहेको छ। चन्द्रामभिर सुरुङ 2250 मिटरको 91 मिटर खन्ने कार्य सम्पन्न भइसकेको छ भने मौरीभिर सुरुङ 583 मिटरको डिजाइन कार्य सुरु हुने चरणमा रहेको छ। सडक निर्माणको अर्को महत्त्वपूर्ण पक्ष हो पुल निर्माण। यो आयोजनामा कुल 89वटा पुल निर्माण गरिनेछ, जसमध्ये हालसम्म 85वटा पुल निर्माणका लागि सम्झौता भइसकेको छ र अधिकांशको निर्माण कार्य सुरु भइसकेको छ। 5वटा पुल निर्माण सम्पन्न भइसकेका छन् भने चालु आर्थिक वर्षमा थप 20वटा पुल सकिने लक्ष्य लिएको छ। काठमाडौँ उपत्यकाको भौगोलिक बनावट, मकवानपुरको पहाडी भेग र तराईका समथर भूभागमा निर्माण भइरहेका पुलहरू विभिन्न डिजाइन र प्रविधिमा आधारित छन्। कतिपय पुल 81 मिटर उचाइसम्म रहनेछन्। द्रुतमार्ग निर्माणसँगै वातावरणीय प्रभावहरू पनि देखा परेका छन्। यसका लागि पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारिएको छ। विभिन्न खण्डमा पर्ने जंगल र वन क्षेत्रमा रुख कटानको आवश्यकता परेको छ। बारा, निजगढ, मकवानपुर र अन्य जिल्लामा 44,420वटा रुख कटान गरिएको छ। यसको सट्टामा 7,05,552 बिरुवा रोपिएको छ। वन तथा वातावरण मन्त्रालयको स्वीकृति अनुसार आवश्यक वन क्षेत्र प्रयोग गर्न पाइने भएको छ। मकवानपुरको विभिन्न पालिकामा पर्ने 51.871 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने सरकारले निर्णय गरिसकेको छ। जसअनुसार 27,748वटा रुख कटान गर्ने स्वीकृति दिइसकेको छ। द्रुतमार्ग निर्माणमा आधुनिक प्रविधिको प्रयोग भइरहेको छ। विशेष गरी सुरुङ मार्ग निर्माण, स्लोप स्टेबलाइजेसन, ड्रेनेज डिजाइन, भूप्राविधिक अध्ययन र बायो इन्जिनियरिङ कार्यहरूमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार काम भइरहेको छ। प्राविधिक रूपमा सुरुङ खन्ने क्रममा चट्टानी भूभाग, ढुङ्गे चुरे संरचना, भूमिगत पानीको प्रवाह जस्ता चुनौतीहरू छन्। यस्तै सडकको डिजाइन स्पेस स्ट्यान्डर्ड अनुसार गरिँदैछ, जस अनुसार सडक चौडाइ, लेन विभाजन, एक्सप्रेस इन्ट्री एक्जिट र टोल प्लाजा निर्माणको संरचना बनाइँदैछ। यस आयोजनाको प्रारम्भिक लागत रु 1 खर्ब 75 अर्ब अनुमान गरिएको थियो, तर अहिले सो लागत बढेर 2 खर्ब 11 अर्ब 93 करोड पुगेको छ। निर्माण कार्यको ढिलाइ, महँगी जग्गा अधिग्रहण समस्या, प्राविधिक जटिलता र बजार मूल्य वृद्धिको लागतमा वृद्धि भएको हो। सरकारले सुरुमा 4 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि त्यो सम्भव नभएपछि 2083 सालसम्म निर्माण थप गर्ने निर्णय गरिएको हो। यस द्रुतमार्गको निर्माणले मुलुकको आर्थिक सामाजिक विकासमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। राजधानीलाई तराईसँग जोड्ने छोटो मार्ग तयार भएपछि यात्राको समय करिब 5 घण्टाबाट घटेर 1 घण्टा 30 मिनट जति मात्र हुनेछ। यसले तराईका कृषिजन्य वस्तु राजधानीमा छिटो ल्याउन, औद्योगिक विकास, व्यापार प्रवर्धन र राष्ट्रिय सुरक्षामा समेत भूमिका खेल्नेछ। आयोजनाले मुलुकको दक्षिणी नाका र अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सहज पहुँच दिने भएकाले चीन, भारत, नेपाल ट्रान्जिट मार्गको सम्भावना समेत बढाउनेछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग एक दूरगामी सोच भएको आयोजना हो, जसले केवल यातायात सुविधा मात्र होइन, समग्र राष्ट्रिय विकासमा महत्त्वपूर्ण टेवा पुर्याउनेछ। हाल देखिएको प्रगति र प्रयोगमा ल्याइएका प्रविधि हेर्दा आगामी 2-3 वर्षभित्र आयोजनाले पूर्णता पाउने आशा पनि गर्न सकिन्छ। तथापि बाँकी रहेका जग्गा अधिग्रहण, वातावरणीय स्वीकृति, प्राविधिक समस्या र जनसहभागिता जस्ता विषयमा ध्यान नदिँदा आयोजनामा फेरि ढिलाइ हुन सक्ने खतरा पनि उत्तिकै छ। त्यसैले समयमै व्यवस्थापन र स्पष्ट नीतिगत निर्णय अपरिहार्य रहेको छ।